Hello guys, welcome back to my new video. आजको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। अहिले चाहिँ छु म कहाँ भन्दाखेरिमा लुम्बिनीमा छु। अनि चाहिँ हामी लुम्बिनी आउँदा कसरी आयौँ अनि त्यो भिडियो छ ट्याक्क, त्यो हेर्नुहोस् पहिला अनि यो हेर्नु होला। गाइजहरू अहिले हामी हिँडिरहेका छौँ। कहाँ हिँडेका छौँ भन्दाखेरिमा लुम्बिनी जाने भनेर हिँडेका छौँ। अनि हामी चाहिँ यता यो के भन्छ डाइभर टोलदेखि भित्रदेखि हामी हिँडिरहेका छौँ। अहिले चाहिँ म पछाडि बसेर म भ्लग बनाइरहेको छु, किनभने अब अलिअलि त भ्लग त बनाउनु पर्यो। यसो भिडियो हारेपछि यसो आउँछ कि भन्ने हो के अरे, तर भ्यू चाहिँ आउन्नन् क्या गर्ने भाइ, यस्तै छ, दुःख छ। अनि हेर्नुहोस् हामी यस्तो ठाउँमा आइयो, तर म यता चाहिँ फर्स्ट टाइम आएको थिएँ है, मलाई थाहा थिएन यो ठाउँ छ भन्ने। ठाउँ त छ भन्ने त थाहा थियो, तर यता चाहिँ आएको थिएन है, यस्तो छ भन्ने थाहा थिएन के। अनि चाहिँ नि उतापट्टि आइरहेका छन्, गाडीहरू आएका छन्, उता हेर्नुहोस् घरहरू छन्। तर यहाँ गर्मीमा हुने हो भने यस्तो गर्मी हुन्छ त, गर्मीमा त बस्न त नसकिने। अनि भाइहरूले साइकल लिएर गइरहेका छन् च्याप्प। अनि यतापट्टि यस्ता यिनी अखु हो कि के हो तिनी छन्। अनि अगाडिदेखि अटो आइरहेको छ। यस्तै हो, अब युट्युबमा भिडियो बनाउँछु हाल्छु, अब पैसा आउँछ, पैसा त आउनु नगरे अहिले। अब त्यही त युट्युबमा 1000 सब्सक्राइबर पुग्यो, त्यही एउटा खुसी लाग्छ। अरू त त्यस्तो खासै त खुसी त छैन, किनभने मोनिटाइज पनि भयो भने अलि सजिलो हुन्छ कि युट्युबमा भिडियो बनाउन अलि मजा आउँछ, जोस आउँछ, जाँगर आउँछ भन्ने कुरो हो के अरे। अब जोस र जाँगर त अब त्यही अब आउँथ्यो के अरे क्यार्ने, अब पैसा नभएपछि यस्तै नआउने। हेर्नुहोस् पुरै सम्म के ठाउँ फेरि हेर्नुहोस् न, पुरै सम्म। अनि मेरो चाहिँ गलबन्दी चाहिँ घाँटीको गलबन्दी खस्ला चाहिँ गरेछ, तर खस्न त म दिन्न। हेर्नुहोस् यो घर चाहिँ कति राम्रो बनाएर रहेछ यहाँ, यो पक्कै पनि घुस खाएको पैसा हो पक्कै। यस्तै हो। अब हेर्नुहोस् त्यो चाहिँ मिहिनेत गरे जस्तो हो के पैसा। अनि हेर्नुहोस् यहाँ यस्ता घरहरू बनाएका छन्। अब तराईमा बसे ठुलो मान्छे बने भनेर भन्छन् के अरे गाउँतिर गाले। अब ठुलो मान्छे त के भन्ने हो, मैले नि पहिले सानोमा, अब सानो सानोमा के बुटोलतिर बसेको मान्छे हे भन्ने जस्तो हुन्थ्यो के घरतिर जाँदाखेरि। अब आएँ, अब आएपछि थाहा भयो बुटोलमा बस्ने मान्छे नि, बुटोलतिर तराईतिर यस्तै बजारतिर बस्ने मान्छे नि खासै केही हुने रहेछ। जे भयो नि बस्न चाहिँ गाउँ नै प्यारो, तर मलाई ठिक लागेन। अब म पनि अब यसो घुमेँ के अरे, आउने बित्तिकै बुटोलतिर घुमेँ। अनि चाहिँ नि हुन्छ नि बुटोलमा गइयो, काठमाडौँमा गएँ, पोखरा चाहिँ गएँ नै, बुटोल काठमाडौँ गएँ, हेरेँ कि सबै मान्छेहरूको सोचै फरक क्या ट्याक्क। हामी गाउँ छँदाखेरि च्याप्प, अब कहिले अब बुटोल सहरतिर म चाहिँ गाउँ छँदा चाहिँ कहिले बुटोल झरौँला भन्ने भएको थियो। अनि बुटोल झरेँ, बुटोल झरेका मान्छेहरू सबै चाहिँ जाने रहेछन् काठमाडौँतिर, किनभने अब बुटोल अब अपर्च्युनिटी खोज्ने, त्यसपछि काठमाडौँ नि के रहेछ र भनेर यसो गएको थिएँ, त्यहाँ पनि घुम्न भनेर यसो गएको। काठमाडौँको मान्छेको सोचै भनेको विदेश के विदेश, सबै विदेश भन्ने। काठमाडौँ गएका मान्छे सब विदेश, हेर्नुहोस् यस्तै रहेछ जिन्दगी, कसैलाई पुग्ने रहेछ, यस्तै हो। आफू रमाउन सक्ने सिक्न पर्छ, त्यही हो। हल्का हल्का मोटिभेसनल कुरा पनि गरेँ क्या, तपाईँलाई मोटिभेसनल लाग्यो होला होइन, त्यही हो। म चाहिँ भन्न खोजेको चाहिँ तपाईँले बुझ्नुभयो होला, अब नबुझेबाट अब के हार्ने त। अनि हिमालय मार्ग हो यतादेखि, अनि यस्तै हो भानुपथ, यिनी ज्ञान मार्गहरू, यिनी मार्गहरू रहेछ। घरतिर फेरि यस्तै के चिचोरो टोल, बरारुखे टोल भन्ने हुन्छ के अरे, यता चाहिँ मार्ग ए पथ भन्ने हुने रहेछ, त्यही हो। अनि चाहिँ त्यही छ रमाइलो, बिजोग रमाइलोको साथसाथै जमानामा आएको थिएँ, यता आएको हो। ल हामी उसमा यो क्या के शान्ति नमुना माध्यमिक विद्यालयमा आइयो। हेर्नुहोस् यो शान्ति नमुना माध्यमिक विद्यालय। गाइजहरू शान्ति नमुना माध्यमिक विद्यालयमा आइसकेका छौँ हामी। हेर्नुहोस् यो शान्ति भन्ने कान्ति भन्ने के हो, यो बुटोलको सबैभन्दा नमुना विद्यालय हो। यहाँ मन्दिर रहेछ, हेर्नुहोस् त यो मन्दिर। अनि यता अनि अफिस यहाँ चाहिँ रहेको छ हाम्रो सहकारी संस्था, सहकारी संस्था भन्दा सहकारीको शाखा हो। तर आवाज त के आयो होला र म यति यता फेरि बोलेको। त्यही हो, हामी अहिले आएका छौँ कहाँ अरे मणिग्राम होइन, हामी मणिग्राम चोकमा आइसकेका छौँ। हेर्नुहोस् यस्तो छ मणिग्राम पनि। म चाहिँ बौला जस्तो देखियो होला नि, तर बौला होइन है, म चाहिँ मान्छे सज्जनै हो।
तर यो हाइवे चाहिँ मलाई मनपर्ने हाइवे हो क्या, जे भयो नि यार। तर यो हाइवे किन भन्दाखेरि बाटो त यस्तो चिल्लो हो क्या, मेरो नि सुपर बाइक भए पार त यहाँ त लगभग 200 त कटाउँथ्यो के अरे, तर क्या नि स्पिड चेकिङ हुन्छ, त यो स्पिड चेकिङको ख्याल गर्नु पर्यो नि। अब आफू पनि अब लिमिटमा चलाउनु पर्छ गाडीहरू, जे भने नि। अब गाडी छ, अब पावरको छ, अब दुग्राम भनेर नि दुग्राउन हुन्न क्या, किनभने अब कसै हामी त दुग्राइन्छ, हामीलाई अलि बानी पऱ्यो होला मानव, कोही बाटोमा हिँडेको मान्छेहरू त देख्दिनन् नि, कहिलेकाहीँ कसैको ध्यान कता हुन्छ, कसैको ध्यान कता हुन्छ। सो त्यही भएर चाहिँ हामीले चाहिँ ध्यान दिएर चलाउनु पर्छ, जे होस् आफ्नो लिमिटमा आफ्नो कन्ट्रोल हुनेसम्म मात्र। अनि यस्तै के अस्ति नै पनि के भएछ भन्दा चौडामा हेर्नुहोस् न एक्सिडेन्ट भयो, त्यो मान्छे चाहिँ किचियो क्या। अब त्यो मान्छेले अब स्कुटी कहाँ हेरेर हिँडेको थियो, अनि त्यो अब टिप्परवाला चलाउनेको नि त्यसको नि खासै अब गल्ती त के भनौँ र, त्यही खासै गल्ती त होइन, अब टिप्पर चलाइन्छ, अब आफ्नो ध्यानमा हुन्छ, सबै आफ्नो ध्यानमा हुन्छ, त्यही बेलामा कहिलेकाहीँ देखिन्न, बाइचान्स मिस्टेक भइहाल्छ, त्यो त सामान्य कुरो हो। अब एक्सिडेन्ट त भइहाल्छ, त्यही भएर ध्यान दिएर चलाउनु पर्यो। त्यही हो, मान्छेको भाग्यमा जे लेखेछ त्यही त हुने हो, अब भाग्यलाई बदल्न सकिन्न। त्यही हो, कसैलाई के लेख्यो हुन्छ, कसैलाई के। त्यही फाइनली गाइज हामी कहाँ आउँदैछौँ भन्दाखेरिमा एयरपोर्टतिर आइरहेका छौँ हामी। हेर्नु त यो त बस पार्क जस्तो के हो यो। हामी एयरपोर्टको एरिया पुगिसकेका छौँ। यो चाहिँ गौतम बुद्ध एयरपोर्ट हो, इन्टरनेसनल एयरपोर्ट हो। हजुर म चाहिँ यहाँ छु, म झरेँ यहाँ धेरै हाम्रो को आउँदैछ है। अब म पनि अब यहाँबाट त जान्न, म काठमाडौँबाट जाने, गए पार विदेश गए पार। ए हेर्नुहोस् एयरपोर्ट्स, एयरबड्स होइन एयरपोर्ट्स हो कि के हो थाहा भएन।
गजब बेइज्जती है।
हेर्नुहोस् गाइज अहिले भाइ बाथरुममा आएका छौँ, ट्याक्क शङ्कर त यता हुनुहुन्छ, म चाहिँ यहाँ छु। अनि म चाहिँ क्याप लगाइरहेको छु। हेर्नुहोस् मिरर सेल्फी, मिरर भिडियोवाला तपाईँलाई हो र यहाँ उता भनेको।
अच्छा, हमको सिखा रिया।
चाहिँ हामी अहिले चाहिँ हेर्नुहोस् यहाँ चाहिँ यो भात दिने ठाउँ रहेछ। खोइ त कसरी खोल्छ नि मासि त।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
ए यस्तो रहेछ। ल गाइस अब हामी यहाँदेखि निस्किन्छौँ बाहिर। ल अहिले चाहिँ हामी इन्टरनेसनल एयरपोर्ट, गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा छौँ। अब यहाँदेखि हामी निस्किन्छौँ। ल फाइनल्ली हामी चाहिँ इन्टरनेसनल एयरपोर्टदेखि चाहिँ नि निस्क्यौँ होइन, अब उता लुम्बिनीतर्फ लागेका छौँ। त्यही हो गाइजहरू, अहिले लुम्बिनीमा प्रवेश गर्दैछौँ हामी ठ्याप्प दुई भाइ भएर। अनि चाहिँ घाम लागेका छ आज, घाँटी पनि बसिसकेको कि, किनभने चिच्चाइरहेको थियो नि आउने बेलामा। ल अनि हामी आउने बेलामा कहाँ गइयो भन्दा पहिला उहाँ गइयो एयरपोर्ट, पहिला चाहिँ अब बाटैबाट आइयो, त्यसपछि एयरपोर्टमा यसो भुलेको थियो त्यहाँ, अनि यता आएको। अन्त हेर्नुहोस् प्रवेश हुँदैछौँ हामी च्याप्प। अनि चाहिँ पहिला यो हेर्नुहोस् न, अनि यता चाहिँ उस यस्तो रहेछ, एक्सप्लेन कसरी गरौँ। यो चाहिँ गौतम बुद्ध जन्मेको ठाउँ हो, यो चाहिँ गौतम बुद्ध, भगवान् गौतम बुद्ध जन्मेको ठाउँ हो। यसलाई जन्मस्थल भनेर पनि चिनिन्छ। यहाँ चाहिँ धेरै विभिन्न देशका मानिस, विभिन्न देशहरूले छुट्टा छुट्टै गौतम बुद्धको सम्झनामा मन्दिरहरू बनाएका छन्। मन्दिर गुम्बा सुम्बा के के बनाएको छ। अनि यहाँ चाहिँ रहेको छ घन्टीहरू। अनि यो चाहिँ ताल भयो। यहाँदेखि डुङ्गा, तपाईँ डुङ्गाको मनोरञ्जन पनि लिन सक्नुहुन्छ, किनभने यहाँदेखि च्याप माथि गएर आउने, गएर आएको कति छ कुन्नि थाहा भएन, है चाहिएन हामी सोधिन्न। अनि यतापट्टि यस्तो रहेको छ, यहाँ हेर्नुहोस्। अनि यो चाहिँ आगो बलिरहेको छ भन्छन् कि खै थाहा भएन है, नै बलिरहेको छ भन्छन् कि, रातिमा निभ्दिनँ, कहिले निभ्दिनँ भन्छन्, खै त्यही भन्छन्, त्यो के हो हामीलाई थाहा भएन। ए यता चाहिँ यस्तो भयो। यो चाहिँ यहाँ चाहिँ तपाईँले डुङ्गाहरू खेल्न सक्नुहुन्छ। यिनी डुङ्गा भयो नि, यिनीहरूले 200 कति छ त्यो।
हेर्नुहोस् यो यस्तो छ। अनि यता यो भयो, यहाँ चाहिँ मान्छे आइरहेका छन्, तर पानी चाहिँ धमिलो रहेछ। क्या खसो है। अहिले चाहिँ हामी यतातिर जाँदैछौँ, ऊ त्यहाँ नोबलमा छक्का भन्ने छ। अनि यहाँ चाहिँ फोटोहरू खिच्न पाउनुहुन्छ तपाईँले। डिजे SLRबाट भयो खिच्नु, हाम्रो मोबाइलै छ त काफी। S24 ultra जो छ हामीसँग। अनि के को चाहियो हामीलाई DJSLR। अनि यो त्यहाँ हेर्नुहोस् यो भयो। अनि यहाँ चाहिँ पोखरी छ, यो पनि यो त पहिल्यै पनि देखायो होला तपाईँलाई, त्यही पनि सर्टमा हेर्नुहोस् च्याप्प च्याप्प। अहिले हामी चाहिँ यहाँ छ। नो नो नो, म गर्दिनँ, म भन्दैन, म भन्दैन। या अहिले चाहिँ हामी यत्नसम्म आइयो फाइनल्ली। यहाँदेखि उता त खासै गइन्न क्या। अनि हामी चाहिँ यहाँदेखि नि फेरि फर्किँदैछौँ। आज धेरै घुमेन, अलिअलि घुम्यौँ त्यस्तै। त्यसपछि हामी माथितिर जान्छौँ क्या, त्यो माथितिर गयो भने छ्याप्प तपाईँको त्यो पनि देखाउँछु होइन। ल अहिले अब हामी यहाँदेखि गेटबाट निस्किँदैछौँ, जहाँदेखि आएको थियौँ नि त्यहीँदेखि निस्किँदैछौँ। यहाँदेखि हामी अगाडि जान्छौँ, त्यसपछि त्यहाँदेखि कता जान्छौँ म तपाईँलाई भन्छु। हेर्नुहोस् गाइस, चाहिँ यहाँदेखि हामी अगाडि जाँदैछौँ। कता जाने अब? अहिले हामी यो चाहिँ गुम्बामा आएका छौँ। हामी पहिला आएको थियौँ र आएको थिएनौँ होइन, पहिला हामी यता आएको थिएनौँ, अहिले चाहिँ हामी आएका छौँ। हेर्नुहोस् न कस्तो छ, एकचोटि हेर्नुहोस् न सिन। अहिले खिचौँ न, पहिला यहाँ भिडियो बनाउनु पर्यो नि। टोइलेट शौचालय उतापट्टि रहेछ। हामी चाहिँ अहिलेको लागि हालचालको लागि जाँदैनौँ। हेर्नुहोस् अब चाहिँ हामी माथि चढ्दैछौँ, ऊ त्यो माथि स्तम्भमा। हेर्नुहोस् ट्याक्क खाली खुट्टा जाने। अनि यहाँदेखि कस्तो भ्यू देखिन्छ तपाईँले देखाउँछु म। कस्तो नै देखाउन खोजेको हो। कृपया शान्ति रहनु होला, शान्त छु। टिकटक, म त टिकटक कहाँ बनाएको र भिडियो हो।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
अन्त मन्दिर त पुरै ठुलो है, मन्दिर त कडा रहेछ। ल ल ओ यहाँबाट सिन खतरा हुन्छ ल ल। अनि यहाँ चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ बुद्धको मूर्ति रहेछ। ए भा कति अल्गो, त्यहाँ उताबाट हेर्दाखेरि त सानो सानो देखिन्थ्यो कि अरे, ठुलो रहेछ।
अनि अहिले हामी छौँ जहाँ छौँ यसलाई भन्ने रहेछ व्हाइट टेम्पल अरे, सेतो मन्दिर।
यहाँ आउने चाहिँ
चाहिँ सेतो मन्दिर रहेछ। हामी चाहिँ यो सेतो मन्दिरको वरिपरि घुमिरहेका छौँ। त्यही हो। ए यता पछाडि राम्रो आउने रहेछ। ल यता एकचोटि एउटा फोटो हान्छौँ, त्यसपछि हामी यहाँबाट नि निस्किन्छौँ कि। अहिले चाहिँ हामी व्हाइट टेम्पलमा छौँ। अब यो टेम्पलदेखि हामी निस्किन्छौँ।
सेतोमा आउँछ कि फोटो खिच, एउटा खिचाउँ त
अब निस्किन्छौँ हामी। त्यही हो टक्क हामी अब यहाँदेखि झर्छौँ झ्याप्प लाएर। यता टिकटक बनाइराखेको छु, टिकटक बनाउन पाइन्न भन्दै। ल जाऊँ,
यहाँ फोटो खिच्न आउन अनि दुइटा एउटा खिचाउँ कि
भयो पर्दैन। ए जाऊँ, ए भिडियो अब स्क्रिनसट लिन होला। ल
यता यो लाइनमा जाउँ न घुमाउँ एकचोटि।
भयो, घुम्यो धेरै हुन्न, अब घुमिन्न। ए खुट्टा दुखेछ यार, कति खुट्टा दुखेछ मेरो यहाँ। म्या घुमौँ भनेर यस्तो दिमाग खराब गराउने कि यार, मान्छे यहाँ हिँड्न नसक्ने अवस्थामा छ। कुन अवस्था बुझ्नुपर्छ नि।
तलबाट अझै हेर तलबाट माथि
तर यहाँ चाहिँ टिकटक बनाउन मोबाइल उस लिएर जान दिन्नन्, तर हामी चाहिँ अब लिएर आइयो, अब बनाइयो। त्यही हो, तपाईँलाई देखाउनको लागि लिएर आएको के यसो बुझ्नु पऱ्यो कि यार, सब्सक्राइब हानिदिनु पऱ्यो यार, यस्तो गरेर भएन नि यार, यस्तो त नगरौँ नि यार। अनि त्यही हो, अब हामी यहाँदेखि जान्छौँ। घाँटी पनि सुकिसकेको छ, अब च्याप्प केही खान्छौँ। हेर्नुहोस् न यहाँ पछाडि यो भन्छ व्हाइट टेम्पल, व्हाइट टेम्पल।
माथि चढ्ने ठाउँ त्यहाँ त्यो सिँढीबाट यता जाने ठाउँ
हत्तेरिका नि कति रहेछ यार। अँ जानु माथि टुप्पामा गएर फोटो खिचाउनु,
ए उठाले रे देवा, उठाले रे बाबा।
मैले उताबाट जुम गरेर फोटो खिचिदिउँला।
भर्याङ सऱ्याङ बनाएर
भयो कि यत्रो बाटो छ यार, कति घुम्ने हो यार तपाईँले नि यार। यस्तो यार, यस्तो ठाउँमा के घुम्ने हो।
फोटो हान न यहाँ
अब हामी निस्किन्छौँ यहाँदेखि। ल अनि हामी निस्किँदैछौँ। अनि हामी चाहिँ यो सेतो गुम्बामा पनि गएर अब जाँदैछौँ अगाडि। अब च्याप्प जानु पर्यो घरतिर। अगाडिदेखि मान्छेहरू आइरहेका छन्। फाइनल चटपटे आयो, 50को यति आएको जम्मा। अब यो खान्छौँ हामीले, ए यहाँ यो खान्छौँ, त्यसपछि खान्छौँ, त्यसपछि निस्किन्छौँ।